ल साथीहरू, आज दोस्रो चोटि धुर्बको पोखरीमा आएको छ। त्यो माछा मैले मारेको अहिले भर्खर। ल सम्पूर्णमा नमस्कार। आज फेरि पनि फिसिङ हन्टमा आएका छौँ हामी पोखरीमा।
कहाँदेखि टिप्का आयो यहाँ?
मैले त्यहाँ राखेको मेरो। ल आज पनि पोखरीको माछा थाप्न गइरहेका छौँ। एउटा
सानो सानो हाल न, सानो सानो। ठुलो भयो त्यो।
एउटा ग्रास त्यहाँ आएको छ,
माछा आयो भन न।
माछा पर्यो। यो चाहिँ हामीले आँटामा गरेका छौँ।
अलिक सानो बनाउन, सानो ठुलो भयो त्यत्रो पनि आइहाल्छ।
पोखरीमा बल्छी ठुलै चाहिँदो रहेछ क्या। ल थाप्नु बित्तिकै एउटा आएको थियो। पस गर न अहिले ठ्याक्कै। कमन। ओहो ओ
साइकलले लिएन त्यो।
ल साथीहरू, 1 किलोको आयो यहाँनिर ग्रास। अनि आम्मा। ल 2 केजीको बढाइदिएको 1 केजी। अहिलेसम्म माछा यति परिरहेछ। ल गतिलो कमान निकालेछ है केटाले। पोखरी मालिकले अहिलेसम्म एउटा निकाल्नु सकेको छैन। टिप्का टिप्का टिप्का। ल पोखरी मालिकले पहिलोचोटि पारेको होला। 1 केजीको रहेछ। कमान कमान। पोखरी धनीले आज पैसा आउँछ भनेर पारेको जस्तो छ। होइन पोखरी मालिक, अरू बेला पैसा आउँदैन भन्दै आधी किलोको कमान आयो। ल देखा, आज चाहिँ 4-5 जना छौँ हामी बल्छी थाप्ने। ल झन्डै आधा किलो आएछ है। ल कमान। पानी सानो रहेछ त नि, माछा के आउँछ त्यस्तोमा। ल आजको सित नै। ल साथीहरू, यो चाहिँ हाम्रो गाउँको माछा गाउँ, माछा पोखरी देख्न सक्नुहुन्छ। यहाँ टन्नै पानी लाउनु भएको छ। यतापट्टि चाहिँ हाम्रो प्रहलाद दाजुको यो पोखरी परसम्म, त्यहाँ परसम्म त्यो पल्लो छोडेर पल्लो चाहिँ हाम्रो सुभाष दाजुको पोखरी। यतापट्टिको पोखरी चाहिँ हाम्रो ऋषि भेनाको पोखरी। यो सबै यहाँदेखि परसम्म ऋषि भेनाको पोखरी। यहाँनिर आज माछा तान्दैछ र आएको भन्नाले पनि माछा त हामीलाई नै चाहिएको हो।
अघि बल्छीमा माछा धेरै परेन, हामीलाई जम्मा 10 केजी माछा चाहिएको, 5 केजी 5.5 केजी चाहिँ बल्छीमा निकालेछौँ अघि माछा। अम्बक पाकेको छैन रहेछ। अहिले त्यहाँनिर चाहिँ जाल थाप्दैछ, त्यतै जाँदैछौँ हामी, म जाँदैछु त्यता। ल यो चाहिँ माछा पोखरी है गाइज। ल यता ढिलै ढिल जाँदैछु, पर जाल तान्दैछ कि तानिसक्यो कि, म चाहिँ भर्खर जाँदैछु। ल साथीहरू, गाउँघरमा यसरी बारी पोखरीको डिल डिलमा पनि अम्बकहरू यसरी भेट्न सकिन्छ। पाकिरहेछ सबै, प्राय गरेर पाकेको छ अम्बक। नजिक नजिकको त टिपेर खाइसकेको रहेछ, टाढा टाढा चाहिँ रहेछ। त्यो माथि माथि चाहिँ छ, माथि माथि पाएको अम्बकहरू। मैले चाहिँ दुईवटा अम्बक टिपेको छु साथीहरू, अम्बक खाँदै जाँदैछु। यो त बिग्रेको रहेछ, कटमेरो पाएको रहेछ यो त। ल हजुर, सबै पोखरी पोखरी छ यता। यो पोखरीहरू चाहिँ सबै हातैले खनाएको हो, पहिला फरुवाले खनेर अनि डालोमा बोकेर यो डिलमा थुपारेको यो पोखरीको माटोहरू। तानिसक्यो गाइस, कति पऱ्यो? माछै छैन रहेछ। माछा छ फुपा? कति थियो?
40 किलो जस्तो निकालेको थियो, जति चाहिएको त्यति चाहिँ लिएँ।
सबै निकालेको थियो भने चाहिँ पुग्थ्यो होला 5 मिटर चाहिँ।
ल यता छ
माछाको भण्डारमा माछा छैन भन्छ।
यहाँ माछा त टन्नै आएछ त, माछा त
लाइटर छैन।
उसँग लाइटर छ, लाइटर निकाल।
छैन लाइटर। ल गाइस माछा ल कहाँ यतापट्टि आऊ न,
अब चाहिँ बनाउनु ल, अब बनाउनु।
ए त्यो कता पेन्टी सेन्टी देखाउँछ।
उता चाहिँ जाऊ न मुला देखाउ। ल ओ माछा तान्नेहरू यहाँनिर के भन्छ गोडीहरू। ल हो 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 एकदम।
गाउँको माछा लोकल
उहाँ चाहिँ माछा बाल सिओ हुनुहुन्छ है, गोडीको सिओ।
गोडी कहाँ गोडी
ल माछा लगाएर जाँदैछ भतिजले। ल अहिले चाहिँ हामी यहाँ माछा तानिसकेको रहेछ, अब हामी त्यही फर्किँदैछौँ। मैले भेटिनँ, ढिलो भयो, जे भए पनि हामीलाई माछा चाहिएको थियो। ल माछा लगेर जाँदैछ। ओ ल आउने है केटा हो। माछा बाँधेर लानु हुँदैछ साइकलमा। उहाँ चाहिँ गोडीको सिओ हुनुहुन्छ। जति पनि हाम्रो गाउँमा जति पनि पोखरी छ पहिला उहीँकोमा आउनुहुन्छ गोडीहरू जति पनि, उहाँको चेलाहरू। उहाँ चाहिँ सिओ है माछाको। कति पिस कमान पनि पुरै, यो त पहेँलो गोल्ड कलरको सिल्भर उयो रहेछ नि त कमान।
माछा मात्र
यो त रेउ जस्तो छ नि त।
रौ हो कि
ल माछा यसरी भिजाउँदैछ केटोले। पोथी माछाहरू पनि टन्नै थियो।
छ, अर्ग्यानिक माछाहरू छ।
अघि 5.5 केजी, अहिले 7 केजी, 5 हो।
होइन बढी 6 किलो
अनि यो माछा चाहिँ को कोलाई दिन ल्याएको अनि यत्रो माछा?
खानु लागेको नि।
पुग्दैन भन्यो अङ्कलले।
ल
को?
उता निशानको बाउ ल्याउनु भन्दा।
यहाँ माछा केलाउन पनि थालिसकियो। अब टक्क भरे बेलुका चाहिँ यसलाई टक्क मोलमाल गरेर होइन तेलमा चट्ट पार्दै डुबाउने हो।
नातिले भिडियो गरेको हाम्रो बाउले हेरिराख्नु थाल्यो कान्छी बहिनीले।
ए
आएन रहेछ क्या, त्यही भएर मलाई भन्न आयो। को मान्छेले तान्छ माछा मजाले भनेर थाहा छ नि त बुढोलाई, बोलाइगयो।
लो चाहिँ दामी हुन्छ है सितन। अन्डा त बब्बाल रहेछ नि हौ। ल भराइदिए यस्तो दामी हुन्छ यो लो। माछाको लो चाहिँ एक नम्बरको भिटामिन है साथीहरू। अरूभन्दा पनि यो प्रेसर हुनेहरूलाई है एक नम्बर दबाई हो यो चाहिँ माछाको लो।
लो सिधै ढल।
कम तितो हुन्छ यो बा, तर मिठो हुन्छ है, म त एकदम मिठो लाग्छ यो। ल यहाँ पिस कटिङ हुन थालिसक्यो। कटिङ चाहिँ not bad छ नि हौ। वाउ एकुरेट।
माछा बेच्नलाई फरक खुवाउनेलाई
माछा बेच्नेलाई नै फलप खुवाउने रहेछ हौ।
के पऱ्यो बाबु त यसको नाम?
यो भनेको माछाको त्यो भित्रको त्यो सास ग्यास भरेको चिज हो यो। यो खायो भने खुट्टा दुखेको चट्टै, हप्ता दिन खानुहोस् रेगुलर, निको चट्टै हुन्छ।
त्यसलाई चाहिँ के भन्छ?
यसलाई त्यो ग्यास, यसको माछाको त्यो ग्यास भरेको त्यो ऊ भन्छ बेलुन।
बेलुन। फुटबल भएर त।
होइन, यसलाई मान्छेले फुटबल पनि भन्नु सक्छ। यसलाई खाएर मात्रै हेर्नुहोस्, यो चाम्रो हुन्छ, तर हुनु चाहिँ साह्रै मिठो।
हो। ल
ल
सितन यहाँ तार्नु सुरु भइसकेको छ।
कस्तो रातो कलर आयो।
त्यसलाई टाउको चाहिँ ल। अहिलेको कुक चाहिँ हाम्रो यता कान्छा बाजे हुनुहुन्छ। ल यति तारिसक्नु भएको छ उहाँले। ग्राममा टाउको टोक्ने हो क्या आएछुरे।